श्रीलंका प्रहरी प्रवक्ताका अनुसार हालसम्म विस्फोटमा कम्तीमा 207 को मृत्यु भएको पुष्टि भएको छ। आइतबार बिहान देशका विभिन्न स्थानमा रहेका गिर्जाघर र होटलमा भएको श्रृंखलाबद्ध विस्फोटमा उनीहरू मारिएका हुन्। विस्फोटमा 500 भन्दा बढी घाइते भएको बताइएको छ। घटनामा कम्तीमा 35 जना विदेशी नागरिक पनि रहेको बताइएको छ। ती नागरिकहरू अमेरिका, बेलायत, डच र पोर्चुगिज रहेका छन्। घटनामा संलग्न भएको आशंकामा 7 जनालाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। अधिकांश घटनाहरू आत्मघाती भएका र ती सबै एउटै समूहले गराएको जनाइएको छ। यसै क्रममा सुरक्षाकर्मीहरूले केही स्थानमा छापा मारेका छन्। घटनापछि श्रीलंकाका राष्ट्रपति र प्रधानमन्त्री रनिल विक्रमासिंघेले घटनाको निन्दा गर्दै सबैलाई शान्त रहन आग्रह गरेका छन्। देशभरि नै लागू हुने गरी आइतबार साँझ 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको छ। विस्फोटको समयमा इसाई धर्मावलम्बीहरू कोचिकाडे, बटिकलोआ र कटुवापिटिया जिल्लामा रहेका गिर्जाघरमा इस्टर पर्वका अवसरमा आयोजित धार्मिक कार्यक्रममा सहभागी हुँदै थिए। सयौं मानिसहरू प्रार्थना गर्न भेला भएको बेला गिर्जाघरहरूमा विस्फोट भएको हो। त्यस्तै मध्य कोलम्बो स्थित साङ्ग्रिला, सिनमनग्रन र किङ्सबरी होटलमा पनि छुट्टा छुट्टै विस्फोट भएका थिए। देहीवाडाको एउटा सानो होटलमा पनि विस्फोट भएको र त्यहाँ 2 प्रहरीको मृत्यु भएको बताइएको छ। डेमाटागोडामा भएको 8औं विस्फोटमा परी 3 प्रहरीको मृत्यु भएको छ। अहिलेसम्म आक्रमणको जिम्मा कसैले लिएको छैन। सरकारले विस्फोटनपछि विमानस्थल र अन्य संवेदनशील क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। सन् 2009मा गृहयुद्ध समाप्त भएपछि श्रीलंकामा केही छिटपुट हिंसाका घटना बाहेक यो सबैभन्दा ठूलो घटना हो। बौद्ध र मुस्लिम समुदाय बीच हिंसा चर्किँदा गत वर्ष मार्चमा पनि श्रीलंकामा राष्ट्रिय सङ्कटकाल घोषणा गरिएको थियो। राधिका गेलाल, काठमाडौँ।